स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा लिखु गाउँपालिकाले उत्कृष्ट 6 जना स्वयंसेविका र उत्कृष्ट 6 आमा समूहलाई सम्मान गरेको छ। हरेक डिसेम्बर 20 मा मनाइने दिवसको पालिकाले उत्कृष्ट स्वयंसेविका र आमा समूहलाई जनही 10,000 नगद र प्रमाणपत्रले सम्मान गरेको हो। स्वास्थ्य सम्बन्धी अत्यावश्यक ज्ञान र सिप प्रदान गरेर स्थानीय स्तरमा स्वास्थ्य समस्या समाधान गर्न महिलालाई सक्रिय बनाउने जस्ता उद्देश्यले 2045 सालबाट स्थापना भएको महिला स्वास्थ्य स्वयंसेविका 400 जनसङ्ख्या बराबर एकजना रहने व्यवस्था गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै लिखु गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठले निस्वार्थ सेवा पुर्याएका स्वास्थ्य स्वयंसेविकाहरूले गर्दा नै पालिकाको बाल मृत्युदर, सुत्केरी आमाहरूलाई हुने जोखिम लगायत विभिन्न रोगहरू कम भएको बताउनुभयो।
जब म 2074मा निर्वाचित भए पश्चात हामीले प्रोत्साहन भत्ता दिनुपर्छ स्वयंसेविकालाई, न उनीहरूको तलब हुन्छ न के हुन्छ, दिनुपर्छ भन्ने उद्देश्यले मैले बजेटमा विनियोजन गऱ्यौँ। गत साल चाहिँ छुटेछ, त्यो बजेट बनाउँदाखेरि छुटेछ, नभए यसपालि पनि मैले राखेको छु प्रत्येक स्वयंसेविकालाई रु 10,000। यो कार्यक्रम गर्नको लागि पनि मैले भीमजीसँग सल्लाह गरेर उत्कृष्ट महिला स्वयंसेविका उत्कृष्ट समूहलाई केही प्रोत्साहन भत्ता, केही प्रोत्साहन दिनुपर्छ भन्ने उद्देश्यले यो लिखु गाउँपालिकाले सुरुवात गरेको छ।
यस्तै लिखु गाउँपालिकाका उपाध्यक्ष सुभद्रा अधिकारीले स्वयंसेविकाहरूले गर्नुभएको कामको पालिकाले सधैँ कदर गर्ने गरेको बताउनुभयो।
हाम्रो लिखु गाउँपालिकाका सम्पूर्ण कर्मचारी लगायत अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सबैले यहाँहरूको अवश्य पनि हामीले कदर गर्छौँ। यहाँहरूको श्रमको हामीले मान्यता राख्दै यहाँहरूले गर्नुभएको भूमिकाको कदर गर्दै आगामी दिनहरूमा पनि यहाँहरूले गर्नुभएको यहाँहरूको कार्यक्षेत्रप्रतिको यहाँहरूको सम्मानलाई हामी उच्च कदर गर्दै जुन आज यो सम्मान कार्यक्रम राखिएको छ, यहाँहरूको उपस्थिति भएको छ, यहाँहरूले जुन खालको आफ्नो आफ्नो कर्मस्थलबाट जुन जुन किसिमको कर्महरूलाई अगाडि बढाउँदै लानु भएको थियो त्यस कार्यहरूलाई यहाँ गीतको शैलीबाट, मुक्तकको शैलीबाट जसरी प्रस्तुत गर्नुभएको छ त्यसको लागि म फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु।
पुरानो टिभी ल्याउनुहोस्, नयाँ लैजानुहोस्। साथै सम्पूर्ण इलेक्ट्रोनिक सामग्री खरिद गर्नको लागि सम्झनै पर्ने नाम बिन्दावासिनी ट्रेडर्स, विद्युत 2 बटार। फोन 9849032270।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2 बटार, नुवाकोट। 9851099746, 9851099364।
यस्तै कार्यक्रममा लिखु गाउँपालिकाका निमित्त प्रशासकीय प्रमुख रामचन्द्र लामिछानेले महिला स्वास्थ्य स्वयंसेविकाहरूको कारणले पालिकाभित्रका विभिन्न मृत्युदर कम हुनुका साथै नागरिकहरू स्वस्थ कसरी हुने भन्ने समेतमा जानकार भएको बताउनुभयो।
नेपालमा बाल मृत्युदर, त्यस्तै गरेर मातृ मृत्युदर अनि खोप लगाउने कुराहरू होस्, यी लगायतका यावत स्वास्थ्य संस्थासँग, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विषयहरूमा उल्लेख्य प्रगति हासिल भएको छ। यो प्रगति अझै कायम रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
विभिन्न स्वास्थ्य क्रियाकलापमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिका स्वास्थ्य समाज निर्माणमा सहभागिता भन्ने नारासहित लिखु गाउँपालिका स्वास्थ्य शाखाले आयोजना गरेको हो। लिखु गाउँपालिकामा हाल 70 जना स्वास्थ्य स्वयंसेविकाहरू रहेका छन्।